Subscribe now and press the bell icon. Never miss an update.
रवि लामिछानेको कार्यक्रम सिधाकुरा जनतासँग बन्द गराउने सरकारको तयारी। अब हेरौँ रवि सरको सच्चा सहयोगी कति हुनुहुन्छ। सरकारको विरोध स्वरूप सबैले सक्दो सेयर गरौँ। लामो समय अमेरिकामा बसेर नेपाल आएका चर्चित पत्रकार रवि लामिछाने समय समयमा विवादमा आइरहेका छन्। यति बेला फेरि उनी विवादमा तानिएका हुन्। पछिल्लो समय उनले प्रचण्ड र विप्लवको विषयमा बोलेपछि पूर्व माओवादी नेता तथा कार्यकर्ता आक्रोशित भइरहेका छन्। उनीहरूले सार्वजनिक रूपमा रवि लामिछानेलाई भौतिक कारबाही गर्नेदेखि सिधाकुरा जनता कार्यक्रम बन्द गर्ने सम्मको धम्की दिँदै आइरहेका छन्। विप्लव समूहले आफूलाई ज्यान मार्ने भनेर पहिलो नम्बरमा राखेको प्रचण्डले सार्वजनिक रूपमा बोलेपछि रविले सिधाकुरा जनतासँग कार्यक्रममा यस्तो भनेका थिए, "वाह कमरेड, जनताका छोरा मरेकोमा पिर परेन, तर आफूलाई मार्छु भन्ने बित्तिकै विप्लव बल्ल तपाईको नजरमा लुटेरा भए। त्यसै अर्को नजर जनताको धन र ज्यान असुरक्षित हुँदा सम्म मतलब भएन, तर आफूलाई मार्ने भो भनेपछि विप्लवमाथि प्रतिबन्ध।" अर्कोतर्फ उनले अध्यक्ष प्रचण्डको पारिवारिक कुरालाई पनि बाहिर ल्याएका थिए। प्रचण्डले आफ्नो छोरीलाई मेयर बनाएको र बुहारीलाई मन्त्री बनाएको अनि आफ्नो र श्रीमतीको उपचार गर्न विदेश जाने गरेको पनि रविले कार्यक्रममा बोलेका थिए। निकै अमिलो पारामा प्रस्तुत भएका लामिछानेको कार्यक्रममा प्रयोग भएका शब्द र विषयप्रति आचार संहिता आकर्षित हुने भएकोले त्यसरी अनुसन्धान गर्ने र गलत देखिए कार्यक्रम बन्द गराउने सरकारी निकायको गृह कार्य छ।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.